धन्यवाद सञ्चालकज्यू। विद्यालयको 68औं स्थापना दिवस तथा अभिभावक भेला 2081 का प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथिको रूपमा मञ्चासीन माननीय भगवती चौधरीज्यू, माननीय रेवती रमण भण्डारीज्यू, माननीय पाँचकर्ण राईज्यू, स्थानीय सरकारका प्रमुख हेमकर्ण पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुहुने सबै सबै आदरणीय मनहरूप्रति विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। 2013 सालको श्री पञ्चमीको दिनदेखि केही शिक्षाप्रेमी तथा जग्गादाताहरूको पहलमा सानो झुपडीबाट प्रारम्भ भएको यो विद्यालय आज 68औं वसन्त पार गर्दै वर्तमान अवस्थामा आइपुग्दा थुप्रै आरोह अवरोहहरूको अनुभूति गरेको छ। तत्कालीन समयमा शिक्षाप्रेमी, जग्गादाता र शिक्षाको दीप बाल्ने पवित्र सोच बोकेका इटहरी नगरीका अग्रणी व्यक्तित्वहरूको सत्प्रेरणाबाट स्थापना भएको यो विद्यालय हालसम्म पनि शिक्षाप्रेमी, समाजसेवी तथा चन्दादाताबाट निरन्तर सहयोग पाइरहेको छ। फलस्वरूप यो विद्यालयले आफूलाई इटहरी क्षेत्रको शिक्षा क्षेत्रमा एक अभिभावकीय एवं नेतृत्वदायी भूमिका स्थापित गराउन सकेको छ। सुनसरी जिल्ला अन्तर्गत इटहरी उपमहानगरपालिकाको मुटुमा अवस्थित यो विद्यालयमा कक्षा 11-12 तर्फ समेत गरी विज्ञान, शिक्षा, व्यवस्थापन, मानविकी र कानुन समेत पढाइ हुने बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। 75 साल असार 5 गते अभिभावकहरूको भेलाले मलाई यस शिक्षा प्रेमीको रूपमा बुद्धिजीवीको तर्फबाट विद्यालय व्यवस्थापन समितिको सदस्यको रूपमा मनोनीत गरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा चयन गर्नुभएको थियो। त्यो बेला मेरो नानी पनि कुनै निजी स्कुलमा नै पढ्थ्यो। यो कुराले मलाई अत्यन्तै सतायो र नैतिक प्रश्नको रूपमा बारम्बार गरिरह्यो। त्यसैले मैले सबैको सहयोगमा विद्यालय सुधार गर्ने, आफ्नो नानी पनि सोही विद्यालयमा पढाउने सङ्कल्पका साथ सबै विद्यालयमा भर्ना गरेँ। यो अभियानलाई सहयोग गर्दै सबै शिक्षक कर्मचारीका छोराछोरी यसै विद्यालयमा भर्ना गर्ने अभियान चलाइयो। सबैले आफ्ना नानी भर्ना गर्नुभयो। यो अभियान नै विद्यालय सुधारको कोसेढुङ्गा साबित भयो र आम इटहरीवासीको मन जित्यो। 2072 को भूकम्पले जीर्ण बनेको विद्यालय सुधारको अभियानमा अभिभावकहरूले गरेको सहयोग वरदान साबित भयो। आज कोशी प्रदेशकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित यो विद्यालय 1284 जना विद्यार्थीबाट बढेर 3202 जना पुग्यो भने 12वटा कक्षा कोठाबाट विस्तार भएर 76वटा कक्षा कोठाहरू भए। यातायातकै सुविधा नभएको यस विद्यालयमा 3वटा स्कुल बस जोड्न सफल भयो। अधिकांश कक्षा कोठाहरू प्रविधि मैत्री भए। विद्यालयमा 32 जना शिक्षक कर्मचारीहरू राज्य कोषबाट सुविधा लिने हुनुहुन्छ भने 116 जना शिक्षक कर्मचारीहरू विद्यालयको अभिभावक सहयोगबाट परिचालित हुनुहुन्छ। निजी स्कुलबाट हजारौँ सङ्ख्यामा विद्यार्थीहरूको नयाँ भर्नाको लागि आवेदन आउन थालेको छ। इच्छुक विद्यार्थीहरूलाई कक्षा कोठा अभावका कारण भर्ना गर्न नसकिने स्थिति पैदा भएको छ। यो सबै सफलतामा विद्यालय व्यवस्थापन समितिका सबै साथीहरू, तत्कालीन प्र छत्रपति ढुङ्गेल र यस बेलाका प्र विद्यालय व्यवस्थापन समितिका सदस्य तथा पदाधिकारीहरू, हालका प्र पशुपति सिग्देल र शिक्षकहरूको सशक्त टिमको मेहनत र ती आदरणीय अभिभावक जसले स्वत स्फूर्त आफ्नो घाँस काटेर राज्यले भन्दा बढी सहयोग गर्नुभयो, आवश्यक सल्लाह सुझाव र आवश्यक खबरदारी गर्नुभयो, त्यसको प्रतिफल हो भन्न मन लाग्छ। अझै पनि विद्यालयले अगाडि सारेका कार्यक्रम योजना अनुसारको काम सम्पन्न गर्न सम्बन्धित निकायबाट यथेष्ट बजेट पाउन नसकेको कारण विद्यार्थी सङ्ख्या अनुपातमा नेपाल सरकारद्वारा शिक्षक दरबन्दी नपाउनु, कक्षा कोठाको सीमितताले को कारणले यस विद्यालयमा अध्ययन गर्न गराउन तीव्र इच्छा भएका वर्षेनी 1000 भन्दा बढी विद्यार्थीहरू यस विद्यालयमा भित्र्याउन नसकेको अवस्था छ। यो समस्या पुरा गर्ने अभिलाषा विद्यालयमा ले लिएको छ। यो अवस्थामा तिनीहरूलाई भित्र्याउन आवश्यक भवन र पूर्वाधारको आवश्यक पहल गरिदिन उपस्थित सबैसँग हार्दिक अनुरोध गर्दछु। यस विद्यालयले हालसम्म जुन उचाइ हासिल गरेको छ, यसका लागि आफ्नो स्थानबाट प्रत्यक्ष या अप्रत्यक्ष सहयोग पुर्याउनु हुने महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, शिक्षक अभिभावक सङ्घका साथीहरू, अक्षय कोषदाता, शिक्षाप्रेमी, समाजसेवी, शिक्षक, विद्यार्थी सबैको उच्च सम्मान व्यक्त गर्न चाहन्छु र विद्यालयको 68औं स्थापना दिवस एवं अभिभावक भेला 2081 सफल पार्ने हेतु विभिन्न उपसमितिमा रही अहोरात्र खट्नुहुने सबै कर्मचारीहरू, शिक्षक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, सुन्दर नगरी इटहरीको जग्गा विद्यालयलाई दान गर्नुहुने महानुभावहरूले जग्गा दान मात्र नगरेर यस विद्यालयलाई अगाडि बढाउन नेतृत्वदायी भूमिका पनि निर्वाह गरेको कुरा स्मरण गर्न चाहन्छु, जसले गर्दा उहाँहरू विद्यालयको इतिहासमा सदाका लागि अमर रहिसक्नु भएको छ। अन्त्यमा दाता महानुभावहरूको सदैव सदिच्छा, स्थानीय सरकार र अभिभावकहरूको सहयोग, शिक्षक कर्मचारी एवं शिक्षाप्रेमी व्यक्तित्वहरूको अपार माया तथा विद्यालयले उत्तरोत्तर प्रगति गर्दै देशकै एक गुणस्तरीय शैक्षिक सुगन्ध छर्न सक्ने शैक्षिक संस्थामा आफूलाई स्थापित गराउन सकोस् भन्ने आत्मीय कामना गर्दछु। विद्यालयको सर्वाङ्गीण विकासका लागि रचनात्मक सल्लाह, सुझाव र सहयोगका लागि सरकारवाला पक्षसँग हार्दिक अनुरोध र अपिल गर्दै प्रमुख अतिथि लगायत सबैप्रति हृदयदेखि आफू ऋणी भएको बेहोरा अनुरोध गर्दै हार्दिक आभार धन्यवाद व्यक्त गर्दै मेरो कुरा यहीँ सक्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।